लिम्बुवान 4, 5-4। दर्शक महानुभावहरू, लिम्बुवान क्लब हङकङको अति नै जोसिलो महिला टिममा पर्नुहुन्छ, राइजिङ स्टारहरू हुनुहुन्छ। अति नै राम्रो प्रयास थियो तर बल गर्न असफल, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई। स्कोर रहेको छ 6-4।
6-2। सिर्दै 6-2। आमामा, राम्रो छ त।
राम्रो डिफेन्स लिम्बुवान क्लबको तर्फबाट।
दाइ, सिर्दै के हो छ त यस्तो यार, बेइज्जत भयो यार।
राम्रो कोसिस, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई।
7-2, पहिलो सेट 7-2।
7-4।
आदिखोला स्याङ्जा ए आमामा निरुता थकुना। आमामा।
राम्रो कोसिस थियो, पुनः अङ्क गर्न सफल आदिखोला स्पोर्ट क्लब 8, लिम्बुवान 4, 8-4।
8-4, 8-4, 9-4,
जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई 9-4।
9-4, 10-4।
पुनः अङ्क ल्याउन सफल, स्कोर रहेको छ 10-4। लिम्बुवान क्लबको पहिलो टाइम आउट। स्वयंसेवक साथीहरू, खेलाडी साथीहरूलाई पानी दिनको लागि म अनुरोध गर्दछु।
दाइ, दाइ सोच्दै के छ र भाइ? पिछे मात्रै रेकर्ड मात्रै, रेकर्ड मात्रै लाइभ हेर्नु मात्रै। सानो बाबुहरू च्याङ्जा सत्य दिदी त रेकर्ड मात्रै अहिले त
किन युट्युबमा हालेको?
मिलाउँछु भनेको मिलेको छैन, अहिले मिलाउँछु ल यार। खतरा हो क्या अन्त
युट्युब त मिलाउनै पऱ्यो नि। अहिले मैले सेयर गरेपछि अनि बल्ल हेर्छ नि मान्छेहरू, हो नि?
यहाँ हेरेको उल्टो आइरहेको छ क्या त यार, मलाई उल्टो आइरहेको छ कि यो हेरिदिनु त।
हो, मलाई त जान्दैन म त्यो युट्युबमा।
राम्रो डिफेन्स लिम्बुवान क्लबको तर्फबाट, बल नेट दर्शन पुगेको छ, जसको फाइदा लिम्बुवान क्लबलाई। स्कोर रहेको छ 5-10।
5-10। आमामा राम्रो आइरहेछ त है। 5-10,
बल गर्न असफल, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई 11-5।
11-5। निरुता थकुना कडा हान्ने चाहिँ
पुनः अङ्क ल्याउन सफल, स्कोर रहेको छ 12-5।
दिनभरि पानी यस्तै हुन्छ जस्तो लाग्यो यार। निरुता दाइ
राम्रो प्रयास थियो तर बल गर्न असफल, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई।
हजुर
स्कोर रहेको छ 13-5। Adikhola sport club 13, Limbuwan club 5।
off गरिदिए दाइ, मिलेन यार। ओके ओके, त्यही भएर मैले त अफ गरिदिएँ दाइ यार।
राम्रो स्पाइक अरुणा साईजीबाट, पुनः अङ्कले जोड्न सफल, स्कोर रहेको छ 14-5।
ल मिलाउँदैछु, आउनु त यो हेरौँ है आएर।
बल गर्न असफल, जसको फाइदा आदिखोला स्पोर्ट क्लबलाई।
पुनः अङ्क जोड्दै स्कोर रहेको छ 15-5।
आँधी खोला, आँधी खोला खोइ। अरुणा
पुनः अङ्क ल्याउन सफल आँधीखोला 16, लिम्बुवान 5।
अनि मन्जु पनि यताबाट खेल्दो रहेछ स्याङबाट।
कहाँबाट? मन्जु लिफ्टर स्याङ्जो बुहारी त।
पुनः अङ्क जोड्न सफल 17-5।
हालेको सेन्टर
अब त गेस्टले आँधी खोला
पुनः अङ्क ल्याउन सफल, स्कोर रहेको छ 18-5।
18-5 पुग्यो।
सर्भिसमा हुनुहुन्छ राष्ट्रिय खेलाडी निरुता ठकुन्नाजी।
पहिलो सेट निरुता ठकुन्डा।
हान्न छोडेछ, हान्न छोडेछ, खत्रै उठाइदिएछ के अरे।
19-5 पुगिसक्यो। हिजो दाइ है
दर्शक महानुभावहरू, यति बेला लिम्बुवान क्लब भर्सेस आँधीखोला स्पोर्ट क्लब को गेम भइरहेको छ र आँधीखोला स्पोर्ट क्लबमा यति बेला नेपालका चर्चित प्लेयर निरुता ठकुन्नाजीले सर्भिस गर्दै हुनुहुन्छ। अति नै राम्रो सर्भिस निरुता ठकुन्नाजीको, पुनः अङ्क ल्याउन सफल, स्कोर रहेको छ 25। Aandhikhola sports club 20, Limbuwan 5। राम्रो प्रयास तर बल गर्न असफल, जसको फाइदा लिम्बुवानलाई। स्कोर रहेको छ 6-20।
6-20 पुगिसक्यो।
बल गर्न असफल, जसको फाइदा आँधीखोला स्पोर्ट क्लबलाई। स्कोर रहेको छ 21-6।
21-6।
हेर बित्दा त यार त्यो उसमा गएको, त्यो बेला त्यो टेन्ट ढिलो गएको कि कस्तो ठाउँमा यार, त्यो कसले नचलाएको टेन्ट त्यो उहाँलाई मजाले उहाँ त पिसाले हावा लगाएर यार।
राम्रो ट्राई तर बल गर्न असफल, जसको फाइदा आँधीखोला स्पोर्ट क्लबलाई 22-6। पुनः अङ्क ल्याउन सफल Limbuwan club 7, Aandhikhola sports club 22। बल गर्न असफल, जसको फाइदा आँधीखोला स्पोर्ट क्लबलाई। स्कोर रहेको छ 23-7। Aandhikhola set point 25। पहिलो सेट आँधीखोला स्पोर्ट क्लबले आफ्नो कोटामा हात पार्न सफल हुनुभएको छ। लिम्बुवान क्लबले धेरै राम्रो गेम खेल्नुभएको थियो।
Very good, Didi.
यसको लगत्तै पर्वत क्लब भर्सेस लमजुङ समाज हङकङको गेम हुन गइरहेको छ। तपाईँहरू साथी साथीहरू पनि तयारी अवस्थामा बस्दिनुको लागि हामी आयोजक विनम्र अनुरोध गर्दछौँ। दर्शक महानुभावहरू, यति बेला आदिखोला स्पोर्ट क्लब भर्सेस स्याङ्जा मास्टर्स हङकङको गेम भइरहेको छ। पहिलो अङ्क लिन सफल आदिखोला स्पोर्ट क्लब 1, लिम्बुवान 0, 1-0। राम्रो डिफेन्स, अति नै राम्रो डिफेन्स लिम्बुवान क्लबबाट। अति नै राम्रो स्पाइक निरुता ठुकुन्नाजीबाट। पुनः अङ्क लिन सफल आदिखोला स्पोर्ट क्लब 2, लिम्बुवान 0, 2-0।
लिम्बुवानले पनि खाता खोल्न सफल। लिम्बुवान 1, आदिखोला स्पोर्ट्स 2। आदिखोला स्पोर्ट्सले मौका सफल। आदिखोला स्पोर्ट्स 3, 1। आदिखोला 4, लिम्बुवान 1। आदिखोला स्पोर्ट्स क्लब 5, लिम्बुवान 1। कन्टिन्युस पोइन्ट आदिखोला 6, लिम्बुवान 1। लिम्बुवानले एक अङ्क भेटाउन सफल। लिम्बुवान 2, आदिखोला 6। आदिखोला 7, लिम्बुवान 2। पुनः आदिखोला स्पोर्ट्स क्लबलाई अवसर। आदिखोला 8, लिम्बुवान 2। कन्टिन्युस पोइन्ट आदिखोला 9, लिम्बुवान 2।
लिम्बुवान 3, आदिखोला 9। बल पसेन, आदिखोलाले अङ्क ल्याउन सफल। आदिखोला 10, लिम्बुवान 3। आदिखोला 11, लिम्बुवान 3। कन्टिन्युस पोइन्ट आदिखोला 12, लिम्बुवान 3। यसपछिको खेल पहिलो सेमिफाइनल गेम पर्वत क्लब भर्सेस लमजुङ। पर्वत र लमजुङका खेलाडी बहिनीहरू कृपया तयारी अवस्थामा बसिदिनु होला। आदिखोला 13, लिम्बुवान 3। कन्टिन्युस पोइन्ट आदिखोला 14, लिम्बुवान 3। पहिलो टाइम आउट लिम्बुवानले लिएको छ। दोस्रो गेमको पहिलो टाइम आउट लिम्बुवानबाट। यसपछिको महिलातर्फको पहिलो सेमिफाइनल गेम पर्वत क्लब भर्सेस लमजुङ। पर्वत र लमजुङका खेलाडी बहिनीहरू कृपया तयारी अवस्थामा बसिदिनु होला। आज यो 14औं स्याङ्जा कप खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिताको यो तेस्रो गेम, महिलातर्फको तेस्रो गेम खेल भइरहेको छ। यो दोस्रो सेट आदिखोला स्पोर्ट्स क्लबबाट म देख्दैछु नेपालबाट आमन्त्रित राष्ट्रिय महिला भलिबल टिमका टिम क्याप्टेन साथै गण्डकी प्रदेशका टिम क्याप्टेन अरुणा शाही, त्यस्तै गरेर राष्ट्रिय भलिबल टिमका खेलाडी निरुता खतिवडा हुनुहुन्छ। राम्रो स्पाइक अरुणा शाहीबाट र आदिखोला स्पोर्ट्स क्लबको 15, लिम्बुवान 3। पुनः आदिखोला स्पोर्ट्स क्लबले अङ्क ल्याउन सफल। आदिखोला 16, लिम्बुवान 3। राम्रो प्लेसिङ, लिम्बुवानले एक अङ्क ल्याउन सफल। लिम्बुवान 4, आदिखोला 16। बल आउट। यसको फाइदा आदिखोला स्पोर्ट्स क्लबलाई। आदिखोला 17, लिम्बुवान 4।
आदिखोला स्पोर्ट्स क्लब 18, लिम्बुवान 4। यसपछिको महिलातर्फको पहिलो सेमिफाइनल गेम पर्वत क्लब भर्सेस लमजुङ। पर्वत क्लब र लमजुङका खेलाडी बहिनीहरू कृपया तयारी अवस्थामा बसिदिनुहोला। लिम्बुवानले गर्न सफल, लिम्बुवान 5, आदिखोला 18। सर्भिस कट्न सकेन, यसको फाइदा आदिखोला स्पोर्ट्स क्लबलाई। आदिखोला 19, लिम्बुवान 5। राम्रो प्लेसिङ सर्ट अरुणा साईबाट। आदिखोला स्पोर्ट्स क्लब 20, लिम्बुवान 5। पुनः आदिखोला स्पोर्ट्स क्लबले एक अङ्क ल्याउन सफल। आदिखोला स्पोर्ट्स 21, लिम्बुवान 5। सर्भिस कट्न सकेन, यसको फाइदा लिम्बुवानलाई। लिम्बुवान 6, आदिखोला स्पोर्ट्स 21। लिम्बुवान 7, आदिखोला स्पोर्ट्स 21। कन्टिन्युस पोइन्ट लिम्बुवान 8, आदिखोला 21। बल आउट, यसको फाइदा आदिखोला स्पोर्ट्सलाई। आदिखोला स्पोर्ट्स 22, लिम्बुवान 8। यसपछिको महिलातर्फको पहिलो सेमिफाइनल गेम पर्वत क्लब भर्सेस लमजुङ क्लब। पर्वत क्लब र लमजुङ क्लबका खेलाडी कान्तिभाइहरू कृपया तयारी अवस्थामा बसिदिनुहोला। रिबल। पुनः आदिखोला स्पोर्ट्स क्लबलाई अङ्क। आदिखोला स्पोर्ट्स 23, लिम्बुवान 8। राम्रो स्पाइक, जर्सी नम्बर 6 निरुता थुकुन्नाबाट। यस्तै गरी Aandhikhola sports club set point, Limbuwan 8। यो सँगै आदिखोला स्पोर्ट्स क्लबले लिम्बुवानलाई 8 विरुद्ध 25मा दोस्रो गेम पनि आदिखोला स्पोर्ट्स क्लबले गेम गर्न सफल भएको छ। अब यसपछिको महिलातर्फको पहिलो सेमिफाइनल गेम पर्वत क्लब भर्सेस लमजुङ।
पर्वत क्लब र लमजुङका खेलाडी बहिनीहरू कृपया छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। हामीसँग टाइम छैन, त्यसैले टाइमको समयको मध्यनजर गर्दै छिटोभन्दा छिटो पर्वत क्लब र लमजुङ क्लबका खेलाडी बहिनीहरू कृपया खेल मैदानमा प्रवेश गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आदिखोला स्पोर्ट्स क्लबका टिम क्याप्टेन र लिम्बुवानका टिम क्याप्टेन, आँधीखोलाको team captain Parbat club versus Lamjung club. अबको यो हाम्रो महिलातर्फको आजको यो 14औं स्याङ्जा कप खुल्ला पुरस्कृत महिला भलिबल प्रतियोगिताको महिलातर्फको पहिलो semi final Parbat club versus Lamjung club. Parbat club versus Lamjung क्लबका खेलाडी बहिनीहरू कृपया छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरिदिनु होला।
आऊ हरि विजय भाइ, आउनु त हरि भाइ, विजय भाइ, फास्ट फास्ट, सबै आउँदा आउँदा ल। ल thank you sir.